सबैलाई त्यो गरिदिनुहोस् र लाग्छ।
हुन्छ, हस्।
ऊ चाउचाउ बिस्कुट दिएको थियो न त खियायो, अहिले खाना दिइरहेको।
यो राहत दिन आएको सरकारले दिएको होइन, होइन, बाहिर प्राइभेटबाट पाएको छु।
हजुर।
अब काम गर्ने त उमेर छैन मेरो, 60 वर्ष पुग्यो।
हजुर।
भोलि त भाडा तिर्छस् भने तिर, नभए त जा। हाम्रो विकल्प यहाँ दिएपछि हामी यहाँ छोड्न तयारी छौँ।
हुन्छ।
सिरियसली गर्नुपर्ने त्यो सिरियसली गरिरहेको छैन।
नमस्कार, मेरो नाम अमरबहादुर बर्देवा हो।
यता हेर्छु न।
अमरबहादुर बर्देवा हो है। अब मैले के भन्नु छ भने अब यस्तो बल्खु जागरण बस्तीमा यस्तो चाहिँ विवादले बाढी आएर कतिका घर लडेका छन्, कतिका चाहिँ बिजोग भएको छ, कति अब एकजना बहिनी त बिजोग भएर अब बगाएर पनि लग्यो, उसलाई भेट्न पनि पाएन है। अनि त्यसले गर्दाखेरि अब हामी एकदम विपालमा कालमा परेका छौँ। अब के भन्ने, अब सरकारले हेर्नु परेको छ, सरकारले अहिलेसम्म हेरेको छैन। अब उसको ट्याम छ होला, अझै हेर्ने हुन पनि सक्छ होइन, हेरेन नै भन्न पनि सकिँदैन, ट्याम छ, आउने उसको पनि मौका पाएको छैन होला सरकारले है। त्यसले गर्दाखेरि हामी चाहिँ बिजोगमा परेको छौँ। बालबच्चाहरू सबैका बिजोग छ, पढ्न पाएका जान पाएका छैनन्, किताब कलमहरू सबै चाहिँ ओढ्ने ओछ्याउने खाट दराजहरू सबै दुःखले कमाएको उनीहरूले सबै सुवा पारेको छ। अब यसमा चाहिँ तपाईँले मिडियाले पनि व्यवस्था गरेर अब कतै संस्थाबाट होस्, वार्ड भनौँ चाहिँ नगरपालिका वाडाबाट चाहिँ तपाईँहरूले पहल गर्न सक्नु पर्यो, तपाईँहरूको काम त्यो हो। हेर्नुहोस्, हैजा फैलिने होइन त हैजा त्यसै फलिहाल्छ नि, फोहोर मैला आएको छ कहाँबाट, घर घरमा अब ओढ्ने ओछ्याने लुगाफाटो कसैको घरमा एउटा खाली छैन।
हैजा फैलिने रोग फैलको कतिको डर छ?
अब तपाईँको हेर्नुहोस् त्यहाँ ओह त्यति गएको, त्यतिमा गर्दाखेरि घर सबै डुबिहाल्यो हेर्नुहोस्। अनि त्यसले गर्दा हैजा त लाग्छ। अब यसमा चाहिँ दबाई मुलो गर्ने, अब यस्तो चाहिँ अब त्यो कीटाणु मार्ने दबाईहरू गर्ने पनि तपाईँहरूले पहल गरिदिनु पर्यो हेर्नुहोस्। किनभने हैजा भने त धेरै फल्छ नि, फोहोरै फोहोरमाथि बसेका छौँ हामीहरू।
अनि अब तपाईँहरू त यो अहिले त नाला खोलाको छेउमा बस्नु भएको छ नि त, तपाईँहरूलाई यहाँबाट सार्यो भने चाहिँ अब सर्ने कि नसर्ने?
हो होइन, साह्रो हाम्रो विकल्प हामीलाई ठाउँको ठाउँ हामीलाई दियो भने हामी कुनै विरोधी होइन। हामी चाहिँ नि ठाउँ दियो भने हामी कसैले पनि हामीले सहरी विकासमा विरोध गर्ने हामी छैन।
साह्रै ठाउँ दिए त सार्ने, ठाउँ दिए नसर्ने, त्यहाँ मर्नुलाई बस्नु छ।
सहरी विकास हुनुपर्छ, तर हामी दुःखमा बसेको त अहिले 18-19 वर्ष भयो हामीले दुःखमा यो फोहोरमाथि बसेको। हाम्रो जग्गा जमिन थियो भने हामी यहाँ बस्ने थिएनौँ है, तर हामी दुःखीमा छौँ। अब त्यो दुःखमा कष्टमा हाम्रो घर जग्गा जमिन नभएर आएर बसेका छौँ। हुन सक्दैन कोही कोही जग्गा जमिन पनि आएर बसेका छन् होला है, तर के भने हामीले एकदम दुःख गरेर हामीले चाहिँ बसेको छौँ। हाम्रो कुनै विकल्प सरकारले कुनै ठाउँमा दियो भने हामी जाँदैनौँ भन्न मिल्दैन, तर त्यो एपार्टमेन्टमा त्यो अर्को घर बनाएर चाहिँ राख्न त्यो कोठामा चाहिँ हामी जाँदैनौँ। किनभने त्यहाँ गएर के गर्ने, सरकारको अब अहिले एउटा सरकार हुन्छ, भोलि अर्को सरकार हुन्छ। एउटा सरकारले हामीलाई कोठा कोठा लगाएर राखिदियो भने अर्को सरकारले भोलि त भाडा तिर्छस् भने तिर, नभए त जा भनिदियो भने हामी के बिजोग हुन्छौँ। हाम्रो विकल्प यहाँ दिएपछि हामी यहाँ छोड्न तयारी छौँ।
हुन्छ।
यो राहत दिन आएको सरकारले दिएको होइन, होइन, बाहिर प्राइभेटबाट पाएको छु।
हजुर।
हुन त कुन कुन संस्था आयो तिनीहरूलाई त धन्यवाद, एक गाँस मुनि हामीले खान पायौँ होइन, त्यति नै हो कुरो।
अब तपाईँहरूलाई यहाँबाट सार्यो भने व्यवस्थित हुने कि नै?
साह्रो भए त राम्रो ठाउँ, खोलाले नबग्ने ठाउँ, डाँडै किन नहोस् त्यस्तो ठाउँ भए त जाने नि। अब यहाँ मर्नु छ र बस्नु नि।
तपाईँको परिवार को को हुनुहुन्छ?
परिवार त छ नि, अब नाता नातिनी सबै छन्, 6-7 जनाको परिवार छ, त्यति।
अहिले कहाँ छन् त?
अहिले यही टोलमै छ।
सँगै कमाउने बाटो बन्द भएको छ अहिले, कोही कहीँ जानु भएको छैन।
कमाउनु त बाटो अब यस्तै छ, कहाँ गएर कमाउनु, त्यहाँ हिँड्ने बाटै छैन। हजुरहरूले देख्नु भएको छ है, आफैले देख्नु भएको कुरो हो, हामीले भनिरहनु पर्दैन। अब के गर्नु?
के गर्दै चाहिँ हामीलाई अलिकति सहज हुन्छ जस्तो लागेको छ?
के भन्नुभयो?
के गरिदियो भने चाहिँ सरकारले आफूलाई अलिकति सजिलो हुन्छ भने चाहिँ?
राम्रो ठाउँमा बाहिरी पहिरो नआउने ठाउँमा राखिदियो त्यही राम्रो। बरु कमाएर चाहिँ हामी नै खाउँला होइन, सरकारले त्यो त सधैँ खुवाउनु त सक्दैन, कमाएर हामी आफै खाउँला। बरु राम्रो ठाउँमा अलिकति अर्काले नहिच्काइकन घृणा नगर्ने ठाउँमा लगेर राखिदियो भने हामीलाई त्यति हो।
हुन्छ।
हजुर।
परिवार कति वर्षदेखि बस्दै हुनुहुन्थ्यो?
म यहाँ भएँ 22 वर्ष।
22 वर्षदेखि यही ठाउँमा?
हजुर, यहाँ
योभन्दा अगाडि यस्तो बाढी पहिरोले क्षति पुऱ्याएको थियो कि थिएन?
थिएन। हजुर, थिएन। त्यो पहिले मेरो पाहाडमा चाहिँ पुर्याएको थियो है।
कहाँ हो?
मेरो उदयपुर जिल्ला हो।
हजुर
पहिले हाम्रो सबै खेतबारी सबै खोलेर लगेको, त्यस भएर यहाँ आएर बसेको।
हजुर।
यहाँ पनि यस्तै बिजोग भयो, अहिले कहीँ बस्ने स्थिति छैन।
कतिजना हुनुहुन्छ परिवारमा?
अहिले मेरो 6 जना हौँ।
6जना।
हजुर, दुईवटा छोरा, दुईवटा छोरी, बुढाबुढी।
छोराछोरी कहाँ छन्?
छोराछोरी त छैनन् मसँग, दुई तिनवटा छैनन्, एउटा छोरी मात्रै छ मसँग, तिनवटा चाहिँ छैन।
तपाईँको श्रीमती कता हुनुहुन्छ?
श्रीमती अहिले मैसँग छ, एउटा सँगै छ।
घर कहाँनिर थियो? सबै थोक बगायो कि केही बाँकी रहेको छ?
होइन, मेरो घरमा त केही पनि छैन अहिले, सिर्फ अहिले त्यही सफा गरेका छौँ दिनभरि। अब बेलुका बिहान बेलुका लाइनमा बस्यो, खाना लियो, लगो खायो, त्यस्तो छ।
अब यहाँबाट चाहिँ अब भोलिको दिनमा पनि यस्तो अवस्था नआउला भन्ने हुँदैन होइन?
हजुर हजुर
अब एकचोटि भोगिसक्नुभयो, अब 2 दिनमा बाढी पहिरो आउँदा यत्रो बिजोग भयो, अब यहाँबाट सरकारले व्यवस्थित गरिदियो भने सर्ने कि नसर्ने?
हजुर। सर्ने सर्ने सर्ने, जहाँ लगेर राखे पनि सर्ने, हामीलाई सुविधा हुनुपर्छ, त्यति हो।
जहाँ लगेर राखे पनि के कस्तो सुविधा?
अब कस्तो खानेको, अब काम गर्ने त उमेर छैन मेरो, 60 वर्ष पुग्यो।
हजुर।
हाम्रो लागि सुविधा चाहियो, अब भन्ने बस्ने सुविधा चाहियो, अब सबै थोक भनौँ न सुविधा, त्यही हो।
अहिलेसम्म सरकारबाट कति सहयोग आयो, कतिको खुसी हुनुहुन्छ?
सरकारबाट सहयोग त आइरहेछ, हामीले तातो पानी तताएर खान पाइरहेको छैन। एउटा ग्यास चुलो मात्रै भइदिएदेखि हाम्रो सिलिन्डर त छ, त्यसमा बालेर त गरिन्थ्यो नि, त्यो पनि पाएको छैनौँ। त्यस्तै हो।
अब माटै माटो छ, रोग फैलिने पनि अवस्था छ, कतिको सचेत रहनु भएको छ?
हजुर। सचेत त छैनौँ, यी हप्ता दिन भइसक्यो, लुगा एउटै लगाइरहेको छौँ, लुगा धुँदैछौँ, सफा गर्दैछौँ, त्यसैमा बसिरहेको छौँ अहिले।
हुन्छ, हस्।
हजुर हस्।
दुईटा।
दुईटा।
हजुर।
कति भयो यहाँनिर बस्नु भएको?
म त भइगयो 4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर।
योभन्दा अगाडि कहाँ बस्दै हुनुहुन्थ्यो?
हाम्रो घर त उता हो, रोल्पा।
कता? रोल्पा। अनि तपाईँ यहाँ बस्नु भएको छ, हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ?
काम गर्नुपर्छ बल्खुमा।
बल्खुमा।
हजुर।
अनि अहिले घरमा बाढी पस्यो, सबै थोक बगायो कि केही बाँकी छ हजुरको?
मेरो त केही पनि छैन।
केही पनि छैन। नानी बाबु कतिजना छ?
अन्त दुइटै नानी हो, त्यति।
अनि के खुवाइराख्नु भएको छ, कसरी चलिराख्नु भएको छ हजुर?
उतातिर खाइरहन्छु,
के खुवाइराख्नु भएको छ हजुरले? दिदी?
यहाँ खाइरहन्छु। अनि काम गरिकन दिनभरि काम गर्ने, साँझ टार्ने, त्यही गरिरहन्छौँ।
ओ बाबुलाई त के खुवाइराख्नु भएको छ त? अब हैजा फैलिने पनि अवस्था आइरहेछ, के गरिराख्नु भएको छ तयारी? सरकारले के गरिदियोस् जस्तो लाग्छ?
सरकार त आउँछ आउँछ, सबैलाई त्यो गरिदिनुहोस् जस्तो लाग्छ।
हुन्छ, हस्, त्यसरी नै बोल्दा हुन्छ। हजुरको घर कहाँ?
गौर।
गाउँ। अहिले बसाइ यहीँ होइन बल्खु?
अहिले यो बल्खुमा बसिरहेको।
कतिजनाको परिवार बसिराख्नु भएको छ?
5 जना 6 जना छ दिदी।
6जना।
एकरो बाउ लगाएर 6 जना भयो।
बाबुसहित 6जना छ।
हजुर,
अनि घरको अवस्था के छ त?
सबै भागिसक्यो दिदी, के गर्नु, सबै भागिसक्यो, केही बाँकी छैन।
सबै गइसक्यो? केही बाँकी छैन?
ढोका त पानी त I I त सुतिरहेको थियो, ओछ्यानमा पानी गएको थाहा पाएँ, उठी उठी तले यति पानी आयो, यति पानी बच्चाहरू अरू दिदीको माथि गयो, अरू दिदीको माथि गयो त छाना माथि लगेर ऊ फुलाउन जस्तो थिएन, ऊ फुलाएर मान्छेहरूको निकालेर लग्यो। वो केरा मन्डीमा उताबाट से बिहानै फेरि लग्यो बाटोमा।
अनि बाबुलाई नानीलाई के खुवाइराख्नु भएको छ त?
ऊ चाउचाउ बिस्कुट दिएको थिएन त खियायो, अहिले खाना दिइरहेको, उसले बच्चाहरूलाई खियाइरहेको थियो।
खाना दिनकै बाँडेको छ।
दिनकै बाँटिरहेको,
बाँड्या छ?
बाँडेको छ, दिनदिनै खाना बाँडेको छ।
बाँटिरहेको दिनकै।
अनि बाबुलाई त अब हैजा पनि अब यत्रो फोहोर छ, हैजा पनि फैलिने अवस्था छ, त्यसको बारेमा सचेत हुनुभएको छ कि छैन?
दिदी अब हेर्नु न, अहिले बिस्तारै बिस्तारै कोठा खोजेर सर्ने। अहिले त यस्तो अप्ठ्यारोमा कहाँ कोठा खोज्ने जाने,
सामान त डुबेर निकालेको छैन
कोठा खोजे
हो, केही छैन दिदी, अब सबै बगेर लग्यो खोला।
हाम्रो, बेहाल भएछ। झन् मेरो छोराले त 2-3 दिन भएछ चुलोमा आगै बलेको छैन।
छैन, काम गर्न पनि जानु भएको छैन।
छैन नि, के गर्नु, कामै छैन मेरो त अहिले गए छैन म, कहाँ जाने काममा, बेहाल छ, केही छैन।
अहिले यत्रो हिलोमा बच्चा छोडेर कहाँ जाने काम गर्नु?
अब यहाँबाट सर्ने कि के गर्ने त?
अहिले म साथीकोमा बसिरहेको छु कालीमाटीमा।
साथीकोमा कालीमाटीमा। अब
अहिले बिहान पुरै हिलो सोरेँ, सोरेर सोरी नछन्, ग्याप दिएर यति यति हुने भित्र के गर्नु।
सरकारलेबाट कस्तो सहयोग पाइराख्नु भएको छ?
हामीलाई धेरै सहयोग गरेछ उहाँहरूले, धेरै गर्नु भएको सबै गर्नुहुन्छ, सहयोग दिइरहनु भएको छ हामीलाई त।
धेरै सहयोग, लुगा कपडा खानापिना धेरै गरिरहेको।
अब चाहिँ के सरकारले कहीँ व्यवस्थित ठाउँमा सार्यो भने, यो खोलाभन्दा पर लगेर राख्यो भने बस्ने कि नबस्ने?
हजुरले हामी बस्छौँ नि, हामी पीडित हो, केही नभएको मान्छे हो, हामी बसिहाल्छौँ नि, किन नबस्नु।
बस्ने बस्ने दिदी।
जानुहुन्छ?
खुसीसँग जान्छौँ हामी त, खुसीले जान्छौँ।
के के भयो भने चाहिँ जानुहुन्छ?
ए बाढी पीडित आयो भने, भैँचालो आयो भने जाने, धेरै जस्तो बाढी नै आउँछ जहाँ पनि, बाढीले नै त्यस्तै। धन्न बाँचेँ नि म त, धेरै कालबाट बाँचेँ नि म। त्यो दिन म साथीकोमा बसेको थिएँ।
अब सरकार राखेपछि त जहाँ गइहाल्नु मिलिहाल्छ। अब यत्रो यत्रो बच्चा छ, कहाँ
हस्,
हामी अन्त दियो भने हामी जान्छौँ, खुसीसँगले जान्छौँ हामी।
बस्ने, गरिब मान्छे हो।
हुन्छ, हस्, धन्यवाद।
हस् दिदी।
हस्।
सर, हजुरको परिचय पाउन।
हजुर, म रामेश्वर श्रेष्ठ, म चाहिँ यो सुखी नेपाली अभियानको चाहिँ संयोजक।
हजुर, अहिले लगभग 2 दिनको बाढीले बल्खु पुरै बगाएको अवस्था छ भनौँ न। 2 दिनको अवस्था जे जस्तो छ तपाईँहरूले पनि भोगिराख्नु भएको छ। यहाँ तपाईँहरूले सायद त्यही दिनदेखि रात बाँडिराख्नु भएको छ, कतिको सहज भइरहेछ, कसरी बाँडिराख्नु भएको छ अलिकति?
होइन यस्तो यो चाहिँ अब हामीले चाहिँ अस्ति नै बाँड्ने भनेर भनेको होइन। केही दिन चाहिँ अब यहाँ फेरि बाँडेको बाँडे मान्छेहरूले अलिअलि बाँडे पनि रहेछ। अनि यहाँको चाहिँ मेन मान्छेसँग सम्पर्क गरेर कति घर छ भनेर हामीले सोध्यौँ होइन, कति परिवार छ भनेर सोध्यौँ। उहाँले चाहिँ 554 परिवार छ भनेर भन्नुभयो। अनि हामीले 554 परिवारलाई के के दिँदा हुन्छ भनेर चाहिँ एकदम सर्च गर्दा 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 बरु चाहिँ एक एक बोरा चामलै दिने, 554 परिवारलाई नै परिवारको प्रत्येक घर घरमा गएर त्यो लिखित गर्ने, प्रत्येक घर घरमा गएर यो हामीले चाहिँ कुपन बाँडेका छौँ। घर घरै गएर कोही छुट्याएको छैन, यहाँ एकजना मान्छे पनि छुट्याएको छैन। अझ मेरो विचारमा 554 भने अझ बढी होला, यहाँको रेकर्ड अनुसार 500 कति छ अरे होइन, तर 54 हामीले घर घर गएर दिएर 554कै सबै परिवारलाई कुपन बाँडेका छौँ। आज हामी 240 आज बाँड्छौँ, बाँकी रहेको भोलि बाँड्छौँ। सहज चाहिँ यस्तो अब यो अहिले अलिकति सहज जस्तै छ, त्यस्तो भिडभाड त्यस्तो त गरेको छैन, उनीहरू पनि बडा राम्रोसँग भएको छ। हामीले वडासँग समन्वय गऱ्यौँ, त्यसपछि यहाँको देशपी साहबसँग समन्वय गऱ्यौँ। त्यो अनुसार हामीले चाहिँ अर्को चाहिँ यो डोनेट गर्ने चाहिँ हामीले यो कोअर्डिनेट मात्रै गऱ्यौँ। हामीले यो सुखी नेपाली अभियानबाट हामीले चाहिँ संयोजन गरिदिएको, व्यवस्थापन गरिदिएको। डोनेट गर्ने चाहिँ फुड एड प्रोजेक्ट भन्ने छ, यो चाहिँ जेङ्कु टेम्पल भन्ने ताइवानको चाहिँ एउटा चाहिँ भिक्षु हुनुहुन्छ होइन, उहाँको मार्फत उहाँले सहयोग गरेर चाहिँ यो भएको र हामीले चाहिँ यो सुखी नेपाली अभियानबाट कोअर्डिनेट गरेर हामीले चाहिँ व्यवस्थापन गरेर बाँड्ने काम गरिरहेछौँ।
जस्तो नि सर, तपाईँले चामल बाँड्यो भन्नुभयो नि त, यहाँ त अब चुलो बाल्ने अवस्था पनि छैन होइन?
हजुर, एकदम एकदम एकदम
अब चामल मात्र दसैँको मुख छ, दसैँको मुखमा दशा भने जस्तो छ होइन?
एकदम एकदम एकदम
यो चामल मात्रै बाँडेर समाधान होला त?
होइन, डेफिनेटली यहाँ चामल मात्र बाँडेर समस्या समाधान हुँदैन, तर अरूले धेरै बाँडेको छ यहाँ, कसैले दाल दिएछ, कसैले के दिएछ, दिनदिनै खाना पनि खुवाइरहेको छ होइन। अब दिनदिनै खाना खुवा भनेर चाहिँ अहिले खाना खुवा फेरि भोलि नखुवाउने पनि हुनसक्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि चामल हामीले दिएका छौँ। अनि आज तेल दिने भनेर भनेको तेल पनि दिने भनेको तेल चाहिँ यो समस्या के भयो त भन्दाखेरि त्यो तेल ल्याएको चाहिँ त्यो हिलोमा लटपट भएको तेल परेछ क्या, त्यो उताबाट ल्याएको तेलै पुरै हिलोले लटपट भएको तेल परेछ।
ए
अब त्यो तेल दिनु ऊ ठिक भएन होइन। अनि दाल अलिकति बाँड्ने भने दाल पनि हिलो हिलो छ, त्यो पनि बाँड्ने कुरो भएन, बाटो यस्तो छ।
बाटो पनि यस्तो छ।
अनि त्यो चामल चाहिँ यसो हेरेको चामल चाहिँ सङ्लै रहेछ कि, ल त्यसो चामल बाँड्ने भनेर बरु हिजोसम्म चाहिँ हामीले आधी आधी बोरा चामल बाँडेर दाल चामल नुन सबै दिउँ भनेर भनेको, दाल हिलो हिलो भएको दाल आयो, त्यसपछि त्यो तेल पनि हिलो हिलो भएर आयो, त्यसपछि तेल र दाल गरिदिउँ, ऊ क्यान्सल गरिदिउँ, बरु एक एक बोरा चामलै दिइदिउँ भनेर त्यो बजेटले चाहिँ एक एक बोरा चामलै बाँड्ने चाहिँ हामीले डिसिजन गरेको।
जस्तो तपाईँहरूले 554 जना भन्नुभयो नि,
554 होइन, 554, 54,
54 जना हजुरले भन्नुभयो, यहाँ वरिपरि हेर्दाखेरि खोलाको छेउमै हुनुहुन्छ, यति सुकुम्बासी नै भनौँ न, यतिलाई अहिले 2 दिनको बाढी पहिरो आउँदा यो अवस्था छ भने त सरकारले त उनीहरूको त निश्चित समयको लागि एउटा ठाउँ त तोक्नुपर्ने अवस्था रहेछ भन्ने लाग्छ कि लाग्दैन?
एकदम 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 लाग्छ। यो डेफिनेटली हामीलाई के छ भने सुकुम्बासी बस्तीहरू यहाँ राखुन्जेल यहाँ राख्ने नराख्ने, यहाँबाट कहाँ सिफ्ट गर्ने भनेको त्यो राज्यले गर्ने हो होइन।
हजुर,
हाम्रो कर्तव्य के हो भने मान्छे बाँचुन् भन्ने मात्र हाम्रो कर्तव्य हो।
होइन, हजुरले जुन कर्तव्य गर्नुभयो त्यसको लागि त हामीले पनि सब्बासी थियो, तर जुन अवस्था 2 दिनमा देखियो नि, यो त फेरि नआउला पनि
एकदम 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 आउन सक्छ, आउँछ, डेफिनेटली आउँछ, नआउने होइन, डेफिनेटली आउँछ, यो अर्को वर्ष पनि आउँछ होइन।
आउँछ,
अब यसको स्थायी अर्को आउला कि ठेगान छैन नि, तर यसको स्थायी समाधान सरकारले गर्न सक्नुपर्छ।
अर्को वर्ष आउला कि एक हप्तापछि आउला हेर्न नि।
यहीँ राख्ने अथवा चाहिँ यहाँबाट सिफ्ट गरेर कहाँ लाने होइन, यो त सरकारले डिसिजन गर्ने हो नि, महानगरपालिकाले डिसिजन गर्ने होला अथवा प्रदेश सरकारले डिसिजन गर्ने होला अथवा केन्द्रीय सरकारले डिसिजन गर्ने होला। त्यो डिसिजन गर्ने जिम्मेवारी उहाँहरूको हो। अब मान्छे यहाँ बसिया छ, भएभरका सबै पकाउनेदेखि लिएर खानेकुरोदेखि लिएर कोही मान्छे बगाएको छ होइन, यस्तो अवस्थामा कमसेकम खाना मात्रै भयो भने पाउनु, बाँच्नु त पऱ्यो नि।
हजुर,
बाँचिसकेपछि तिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने, कुन ठाउँमा लगेर राख्ने, कहाँ व्यवस्था गर्ने, घर बनाइदिने कि सरकारले अर्को कुनै जिल्लामा लगेर राखिदिने हो कि अथवा यहीँ चाहिँ लालपूर्जा वितरण गरेर दिने हो कि के गर्ने भन्ने विषयमा सरकारले डिसिजन गर्ने, त्यो चाहिँ हामीले चाहिँ डिसिजन गर्ने कुरो भएन। हामीले चाहिँ सिर्फ यिनीहरूलाई चाहिँ बाँच्न पाउने अधिकार भएको कारणले गर्दाखेरि बाँच्न दिनका लागि हामीले चाहिँ यो सहयोग हामीले गरायौँ।
जस्तो बाहिर बाटो हिलो पनि छ नि त, त्यसलाई त सरकारले समन्वय गरेर लेदो पन्साइदिनु पर्ने त्यो पनि अवस्था देखेको छैन।
एकदम एकदम
यसले स्वास्थ्यमा नकारात्मक असर र हैजा फैलिने सम्भावना त
डेफिनेटली धेरै छ। हेर्नुहोस् अहिले त यहाँ धेरैजना साथीहरू यहाँ बाँड्न आएको, धेरै सहयोग गर्ने साथीहरू त यहाँको स्मेलले, हजुरले पनि स्मेल गरेर रहनु भएको होला, यो स्मेलले बस्नै नसकेर गएकाहरू धेरै छन् होइन। हामी त अब स्मेल जसोसुकै भए पनि, टाउकै दुखाइ भए पनि हामी बसेर अब बाँड्ने भनेर आएपछि त यो सहनै पऱ्यो होइन। यो स्मेल सहेर भए पनि हामीले दिने गरेका छौँ। तर हैजा फैलिने, अरू रोग फैलिने धेरै सम्भावना छ यो। तर यो म्यानेजमेन्ट कसले गर्ने त? अब हैजा फैलिनका लागि रोक्नका लागि, अरू रोग फैलिनका लागि रोक्नका लागि सरकार जिम्मेवार हुनु पऱ्यो नि। सरकारले यहाँ चाहिँ उनीहरूले अनुगमन गर्नु पऱ्यो, यहाँ कस्तो प्रकारको चाहिँ औषधि छर्कने हो कि, यो स्मेल आइरहेको छ, हजुरले पनि स्मेल त होइन त्यो गरिरहनु भएको छ, यो स्मेललाई कसरी यसलाई रोक्ने भन्ने कुरो त यो सरकारले हेर्नुपर्छ, सरकारले गर्नुपर्छ। कुनै हालतमा डेफिनेटली हामीलाई पनि के फिलिङ भएको छ भन्दाखेरि एउटा नखुमा मात्रै पनि एउटा एक परिवार चाहिँ 4जना चाहिँ माथि बसेर मलाई हामीलाई बचाउँ भनेर भनिरहेको अवस्था होइन। उनीहरूलाई 3 घन्टासम्म उनीहरू कराउँदाखेरि पनि गृहमन्त्रीले चाहिँ भिजिबिलिटी नभएको कारणले गर्दाखेरि हेलिकप्टर चाहिँ ऊ नभएर हामीले बचाउन सकेन, त्यो हो र होइन नि। त्यहाँ त अर्को बोट होला के होला, 3 घन्टासम्म कराइरहेछ भने डोरी होला के होला, जानु पर्दैन, बचाउनु पर्दैन।
साउथ कोरियाको यो उदाहरण पनि हेर्न सकिन्छ।
एकदम साउथ अब गरेको छ नि, संसारमा धेरै पानी परेपछि यस्तो हुन्छ, यो त एउटा चाहिँ प्राकृतिक प्रकोप न हो नि। यस्तो अवस्थामा सरकारले दिनुपर्ने कर्तव्य गरिरहेको चाहिँ डेफिनेटली पुगेको छैन, त्यो एकदम होइन पुगेको छैन।
दसैँको मुखमा हेर्नुहोस् त।
सरकारले दिया भए, यो चामल सरकारले नै बाँड्या भए, सरकारले सबैलाई खान दिएको भए हामी किन आउने यहाँ? हामी आउनै पर्दैन, हामीले दिनै पर्दैन। सरकारले नदिएर, सरकारबाट गर्न नसकेर हामी आएको हो नि त
अन्तिममा सरकारलाई के भनेर ध्यान आकर्षण गर्न चाहनुहुन्छ?
होइन। म चाहिँ सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि यो बाढी पहिरो, यो प्राकृतिक प्रकोप कुनै पनि बेला हुनसक्छ होइन। बाढी मात्रै होइन, पहिरो मात्रै होइन, भुइँचालो आउन सक्छ, के हुनसक्छ, यस्ता प्रकोपहरू आउन सक्छ, तर प्रिकेपेसन त्यो हुनुपर्छ। अहिले त हेर्नुहोस्, अहिले त यो मिडियाको जमानामा त यस्तो आउँछ भन्ने कुरो त थाहा थियो नि, 2 दिन पानी पर्छ, 3 दिन पानी पर्छ भन्ने कुरो थाहा थियो।
एक हप्तादेखि
तर सरकारले जुन चाहिँ ऊ गर्नुपर्ने हो त्यो कम भएको हो कि भन्नु त भनेको थियो है। फेरि सरकारले पनि यस्तो हुनसक्छ, तपाईँहरू सतर्क हुनु भनेर भनेको थियो, तर कम भयो कि जस्तो लाग्छ। त्यो प्रिकसन सरकारले अहिले आउँदाखेरि, अब अर्को आउँदाखेरि, अर्को त्यस्तो हुँदाखेरि त मौसम विज्ञान विभागले चाहिँ त्यो पहिल्यै प्रिकसन गर्नु सक्नु पर्यो र आइसकेपछि त्यो व्यवस्थापन गर्ने कुरा पनि सरकारले अहिलेदेखि गर्नु पर्दैन त, गर्नुपर्छ नि। त्यो डेफिनेटली नेपालमा कमजोर भएकै हो, त्यही भएर त मान्छे रिसाइरहेको छ नि, जनता रिसाइरहेको छ होइन, सरकारप्रति उदासीन भएको कारण त्यही त हो नि। त्यो उदासीनतालाई हटाउनको लागि भए पनि सरकारले त कमसेकम पनि पहिल्यै सूचना जारी गर्नुपर्छ। आइसकेपछि व्यवस्थापन कस्तो गर्ने भन्ने कुरो त सरकारले त डेफिनेटली अलि सिरियसली गर्नुपर्ने, त्यो सिरियसली गरिरहेको छैन।
त्यो भएको कारणले गर्दाखेरि मान्छे रिझाएको कारण, मान्छेको चाहिँ एकदम भित्री हृदयदेखि रोइरहेको कारण त्यही हो नि। त्यो भएको कारणले गर्दाखेरि सरकारले कुनै पनि हालतमा यस्ता खालका चाहिँ डिजास्टरहरू आउनु अगाडि नै जानकारी गर्नुपर्छ। कुनै कुनै डिजास्टर आउनु अगाडि नै जानकारी गर्न सकिन्छ, कुनै कुनै डिजास्टर आएपछि मात्रै हुन्छ क्या, त्यो पहिल्यै हुँदैन। त्यो भइसकेपछि प्रिकसन पनि सरकारले डेफिनेटली चाहिँ चाँडोभन्दा चाँडो गरिदिएको भए राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद। हस् हस् हस्।